नमस्कार। नेपाली समाजका एक धरोहर प्रदीप गिरी, नेपाली राजनीतिका दार्शनिक, चिन्तक, वैचारिक योद्धा र असाधारण बौद्धिक व्यक्तित्व। नेपालको राजनीतिक इतिहासमा धेरै नेता आए, सत्तामा पुगे, मन्त्री बने, प्रधानमन्त्री बने र इतिहासका पानामा सीमित भए। तर केही व्यक्तित्व यस्ता पनि हुन्छन् जसले पदभन्दा विचारलाई ठूलो बनाउँछन्, सत्ताभन्दा सिद्धान्तलाई महत्त्व दिन्छन् र राजनीतिलाई केवल शासनको साधन नभई समाज परिवर्तनको माध्यम ठान्छन्। स्वर्गीय प्रदीप गिरी त्यस्तै दुर्लभ व्यक्तित्वमध्ये एक थिए। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। उनी नेपाली राजनीतिमा केवल नेता मात्र थिएनन्, एक गम्भीर चिन्तक, दार्शनिक, लेखक, समाजवादी विचारक र ज्ञानका अथाह भण्डार थिए। नेपालको राजनीतिक वृत्तमा उनलाई हिँड्दो पुस्तकालय भनेर समेत चिनिन्थ्यो। विश्व इतिहास, दर्शन, साहित्य, समाजशास्त्र, अर्थशास्त्र र राजनीतिका विषयमा उनको ज्ञान असाधारण मानिन्थ्यो। प्रदीप गिरीको जन्म विक्रम सम्वत 2004 सालमा सिराहामा भएको थियो। उनको परिवार राजनीतिक र सामाजिक चेतनाले भरिएको परिवार थियो। बाल्यकालदेखि नै अध्ययन, बहस र विचारमा रुचि राख्ने प्रदीप गिरीले नेपाल तथा भारतमा अध्ययन गरेका थिए। उनी विद्यार्थी जीवनदेखि नै समाजवादी आन्दोलनतर्फ आकर्षित भएका थिए। दक्षिण एसियाली राजनीतिक महान समाजवादी चिन्तक राम मनोहर लोहियाका विचारले उनलाई गहिरो प्रभाव पारेको थियो। त्यसैले उनको राजनीतिक दर्शनमा समाजवाद, मानव स्वतन्त्रता, समानता र सामाजिक न्याय प्रमुख आधार बने। नेपाली राजनीतिमा प्रवेश। प्रदीप गिरीले युवा अवस्थादेखि नै प्रजातान्त्रिक आन्दोलनमा सक्रिय भूमिका खेले। उनले नेपाली काङ्ग्रेस मार्फत आफ्नो राजनीतिक यात्रा अगाडि बढाए। नेपालमा पञ्चायती व्यवस्थाको समयमा लोकतन्त्रका पक्षमा उनले सङ्घर्ष गरे, जेल जीवन भोगे, अनेक कठिनाई सामना गरे, तर आफ्नो वैचारिक अडानबाट कहिल्यै विचलित भएनन्। उनको राजनीतिक यात्रा सत्ता प्राप्तिको भन्दा विचारको राजनीति गर्ने यात्राका रूपमा बढी परिचित रह्यो। प्रदीप गिरीको वैचारिक संसार। प्रदीप गिरीलाई विशेष बनाउने कुरा उनको दार्शनिक गहिराई थियो। उनी केवल नेपालका राजनीतिज्ञलाई मात्र अध्ययन गर्दैनथे, विश्वका महान चिन्तकहरूको गहन अध्ययन गर्थे। उनका मनपर्ने चिन्तकहरूमा Karl Marx, Mahatma Gandhi, Ram Manohar Lohia, Jawaharlal Nehru, Sigmund Freud, Jean Paul Sartre, Bertrand Russell जस्ता विश्वप्रसिद्ध चिन्तकहरू पर्थे। उनी मार्क्सवादका धेरै पक्षसँग सहमत भए पनि पूर्ण कम्युनिस्ट थिएनन्। उनी समाजवादी थिए। उनी मानवीय स्वतन्त्रता र लोकतन्त्रलाई समाजवादको अनिवार्य आधार मान्थे। गान्धी र मार्क्सको समन्वय। प्रदीप गिरीको सबैभन्दा रोचक विशेषता भनेको उनले गान्धी र मार्क्स दुवैलाई अध्ययन गरेर आफ्नै दृष्टिकोण विकास गर्नु थियो। उनका अनुसार मार्क्सले आर्थिक असमानताको समस्या देखाए भने गान्धीले नैतिकताको आवश्यकता सम्झाए। उनी आर्थिक न्याय र नैतिक राजनीतिलाई एकसाथ अघि बढाउनु पर्ने पक्षमा थिए। उनको विचारमा केवल आर्थिक क्रान्तिले समाज परिवर्तन हुँदैन, मानिसको चेतना पनि परिवर्तन हुनुपर्छ। राजनीतिमा नैतिकताको पक्षधर प्रदीप गिरी राजनीतिमा नैतिकताको महत्त्वमा जोड दिन्थे। उनले बारम्बार भन्ने गर्थे कि राजनीति केवल सत्ता प्राप्तिको खेल होइन, समाजलाई राम्रो दिशामा लैजाने नैतिक जिम्मेवारी हो। आजको नेपाली राजनीतिमा देखिने भ्रष्टाचार, अवसरवाद र विचारहीनताको उनी खुलेर आलोचना गर्थे। उनले राजनीतिलाई व्यवसाय बनाउने प्रवृत्तिको विरोध गरेका थिए। संसद र सार्वजनिक जीवन। प्रदीप गिरी पटक पटक सांसद निर्वाचित भए। उनले संसदमा धेरै गहिरा वैचारिक भाषण दिएका थिए। उनका भाषणहरू केवल राजनीतिक आरोप प्रत्यारोपमा सीमित हुँदैनथे। इतिहास, दर्शन, साहित्य, अर्थशास्त्र र अन्तर्राष्ट्रिय राजनीतिसम्मका विषयहरू समेटिएका हुन्थे। नेपालको संसदमा यति गहिरो बौद्धिक स्तरमा बोल्ने नेता कमै देखिएका छन् भन्ने धारणा व्यापक छ। साहित्य र अध्ययनप्रतिको लगाव। प्रदीप गिरी पुस्तक प्रेमी थिए। उनी दिनको धेरै समय अध्ययनमा बिताउँथे, हजारौं पुस्तकहरूको अध्ययन गरेका थिए। उनी राजनीतिलाई अध्ययनबाट निर्देशित हुनुपर्छ भन्ने मान्यता राख्थे। उनका लेख, अन्तर्वार्ता र सार्वजनिक व्याख्यानहरू आज पनि वैचारिक सामग्रीका रूपमा अध्ययन गरिन्छन्। मधेस र राष्ट्रिय एकता। प्रदीप गिरी मधेसका नेता भए पनि उनी क्षेत्रीय राजनीतिमा सीमित भएनन्। उनले मधेसका समस्याहरू उठाए, तर सधैँ राष्ट्रिय एकता, समावेशिता र लोकतान्त्रिक सहमतिलाई प्राथमिकता दिए। उनको दृष्टिमा नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक राष्ट्र थियो, जसलाई लोकतान्त्रिक आधारमा बलियो बनाउनुपर्छ। प्रदीप गिरीको राजनीतिक विशेषता। उनलाई अरू राजनीतिज्ञभन्दा फरक बनाउने केही गुणहरू: असाधारण अध्ययनशीलता, सत्तामोहको अभाव, स्पष्ट वैचारिक दृष्टि, लोकतन्त्रप्रतिको प्रतिबद्धता, समाजवादी चेतना, नैतिक राजनीतिप्रतिको विश्वास, गहिरो ऐतिहासिक ज्ञान, सार्वजनिक बहसमा बौद्धिक स्तर। अन्तिम समय र निधन। प्रदीप गिरी लामो समयदेखि घाँटीको क्यान्सरबाट पीडित थिए। उपचारका क्रममा 2079 भदौ 4 गते उनको निधन भयो। उनको निधनले नेपाली राजनीतिले एउटा दुर्लभ वैचारिक व्यक्तित्व गुमाएको महसुस गरियो। विभिन्न राजनीतिक दलका नेताहरूले समेत उनलाई नेपालको सबैभन्दा अध्ययनशील राजनीतिज्ञमध्ये एकका रूपमा स्मरण गरे। प्रदीप गिरीको विरासत। आज प्रदीप गिरी शारीरिक रूपमा हामीबीच छैनन्, तर उनका विचार, भाषण, लेख र दर्शन नेपाली राजनीतिक चेतनामा जीवित छन्। उनको सबैभन्दा ठूलो सन्देश थियो, विचार बिनाको राजनीति खतरनाक हुन्छ। अध्ययन, नैतिकता र जनताप्रतिको जिम्मेवारी बिना लोकतन्त्र बलियो बन्न सक्दैन। नेपालको राजनीतिमा जब विचारको सङ्कट, नैतिकताको सङ्कट र नेतृत्वको सङ्कटबारे चर्चा हुन्छ, तब प्रदीप गिरीको नाम स्वतः सम्झिन्छ। उनले देखाएको बौद्धिक, राजनीतिक, लोकतान्त्रिक समाजवाद र मानवीय चेतनाको मार्ग आज पनि उत्तिकै सान्दर्भिक छ। यस अर्थमा प्रदीप गिरी केवल नेपाली काङ्ग्रेसका नेता मात्र होइनन्, उनी नेपालका एक दुर्लभ दार्शनिक राजनीतिज्ञ, वैचारिक योद्धा र लोकतान्त्रिक समाजवादका प्रमुख व्याख्याता थिए। उनको जीवनले सिकाउने मूल पाठ भनेको ज्ञान, नैतिकता र विचारको आधारमा राजनीति गर्न सकिन्छ र गर्नुपर्छ भन्ने हो। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र जति सक्दो सेयर गर्नुहोला।